होइन, कसरी लिनु भएको छ यो पार्टीका अध्यक्ष नै हार्नुपर्ने परिस्थिति आइलाग्दाखेरि?
यो त्यही त मैले भने, यो सबै योजनाबद्ध हो, यो चुनाव योजना साथ गरिएको चुनाव हो भनेको। किनभने ओलीले जसरी हारे नि, ओलीको किल्लामा गएर बालेनले हराए नि, 50,000को डिफ्रेन्समा हराए होइन। यो भनेको प्राकृतिक जस्तो लाग्छ त हामीलाई? लाग्छ त? लाग्दैन। 10-20 हजार, 10,000 ल 5,000को डिफ्रेन्स भएको भए मानिन्थ्यो, त्यस्तो होइन।
2 भोटले 3 भोटले हारे मान्छे त।
अब त्यो 50,000को डिफ्रेन्स ओलीको किल्लामा गएर हराउनु भनेको, अब त्यस पछाडि तपाईँको गगन थापा भर्खरै चाहिँ काङ्ग्रेसको चाहिँ सभापति भएको, त्यत्रो चाहिँ जल्दा बल्दा युवा नै मानिन्छ उनलाई होइन, उनलाई पनि शक्ति केन्द्रको मानिन्थ्यो होइन। अब तिनले पनि हारे, त्यो चाहिँ शक्ति केन्द्रको त्यो खेलमा परे गगन चाहिँ होइन, त्यो खेलमा परे।
शक्ति केन्द्रको टकरावमा बलियो शक्तिले जिते।
टकरावमा त्यो दुईवटा हात्तीहरू चाहिँ लड्यो भने पनि त्यो हाम्रो बाली नाली मिचिन्छ, माया गऱ्यो भने बाली नाली मिचिन्छ भन्थ्यो, त्यो टकरावमा परे उनी होइन गगन चाहिँ। अनि ओलीलाई त अब प्लान सहितै हराइया हो होइन। अब जस्तो माधव नेपालहरू तराईको कुनै पनि पार्टीको एक सिट आएन, कुनै पनि पार्टीको नेताले जितेनन्, जस्तो महन्त ठाकुरहरू भए, राजेन्द्र महतो भए, उपेन्द्र यादव भयो, प्रभु शाह, सीके राउत, रेशम चौधरीहरूको पार्टीको कुनै नाम निशाना छैन, तराई समाप्त भयो।
प्रभु शाह, उपेन्द्र यादव,
अब एमालेको सबै शीर्ष नेताहरू सबै हारे। त्यसको खास कारण चाहिँ के हो भने यिनीहरू धेरैचोटि दोहोऱ्याएका पनि हुन्। सांसदै 4 चोटि 5 चोटि भइसके, मन्त्री अब शरद सिंह भण्डारी 20 चोटि मन्त्री भएर फेरि यसपालि उठिरहेको थियो, त्यस्तालाई हराउनु नै राम्रो हो।
मन्त्री नै 20 चोटि भयो मान्छेहरू छन्।
अब ओलीले 4 चोटि प्रधानमन्त्री भइसके, पार्टीको अध्यक्ष भएको भएकै छ, त्यत्रो आलोचित हुँदाखेरि पनि यिनीहरू चाहिँ पद नछोड्ने भनेपछि यिनीहरूलाई दण्ड दिएको होस् जनताले। यसलाई हामीले चाहिँ राम्रो हिसाबले नै यसको परिणाम चाहिँ यो राम्रो हो होइन। हामीले दण्ड दिनु पर्थ्यो नि नेताहरूलाई, जनताले दण्ड दिने भनेको बिचरा चाहिँ 5 वर्षमा होइन एकचोटि होइन, पुरस्कृत गर्ने र दण्डित गर्ने काम चाहिँ जनताले एकचोटि पाउँछ 5 वर्षमा, त्यसलाई उपयोग गरे जनताले। यसलाई मैले सकारात्मक हिसाबले हेरेको छु। अब प्रचण्डको हिसाबमा तपाईँले भन्नुभयो, अब रविको त केही छैन, रविको त नयाँ पार्टी नै भयो। अब श्रम संस्कृति त भर्खर यसपालि पहिलोचोटि उदाएको पार्टी हो, राष्ट्रिय पार्टी बन्यो पहिलोचोटि। अब हर्कलाई पनि टार्गेट गरेनन् यिनीहरूले। हेर्नुहोस् है, तपाईँ यहाँ हेर्नुहोस्, अब यो शक्ति कतातिर गइरहेछ हेर्नुहोस्। प्रचण्डको पार्टी जुन नेकपा छ, प्रचण्ड चाहिँ निकै चतुर खेलाडी हुन् नेपालको राजनीतिमा होइन, उनले सबै कुरो बुझ्छन्। उनी दौडेर उहाँ पुगे रुकुमबाट होइन, उहाँले जित्नुभयो, दौडेर पुग्नुभयो, उहाँले जित्नुभयो, तर पनि उहाँ हार्नुहुन्थ्यो कि हर्कले पनि हार्थे, किन हारेनन् भन्ने छ यहाँ होइन। यो
राष्ट्रसभाको उम्मेदवारै नै उठेन नि प्रचण्डको क्षेत्रमा,
हो, त्यहाँबाट हेर्नुहोस् न, त्यहाँबाट हेर्नुहोस्, हो त्यहाँबाट हेर्नुहोस्, जेनजी आन्दोलनमा पनि यिनीहरूको साँठगाँठ थियो, बालेनको, रविको, प्रचण्डको साँठगाँठ थियो।
किन हो?
त्यो कुरा 2 दिन अगाडि 3 दिन अगाडि थाहा थियो प्रचण्डलाई होइन।
त्यसो भए तपाईँले भनेअनुसार संसदमा योपालि कसलाई ल्याउने कसलाई नल्याउने भन्ने यो चाहिँ पूर्व प्लान अनुसार आयो भन्ने हो।
हो सबै प्लान थियो, एकदम प्लान थियो, सबै ठाउँमा उनीहरूले प्लान गरेनन् होइन, तर मुख्य मुख्य ठाउँमा यिनीहरूले कसलाई हराउने नहराउने सबै प्लान गरे। चाहेको भए प्रचण्ड पनि हार्थे होइन, ती अनन्त पनि हार्थे, त्यो वर्षमान पुन पनि हार्थे, अब तपाईँको चाहिँ हाम्रो हर्क पनि हार्थे। किन हराइएन भन्दाखेरि त्यो शक्ति केन्द्रहरू यिनीहरूलाई हराउन नचाहेको, उनीहरूकै कित्तामा भएको हुनाले यिनीहरू हारेनन्। एमालेको त पत्ता साफ हो नि होइन, ओलीको पत्ता साफ। ओली कतिखेर सत्तामा थिए भन्दाखेरि तपाईँको जेनजी आन्दोलनको ठ्याक्क अघिल्लो दिनसम्म सत्तामा थिए नि। उनले के गरेका थिए? चिनमा गएका थिए, पुटिनसँग भेटे होइन, अनि किम जोङ उनसँग भेटे होइन, सी जिनपिङसँग भेटे, मोदीसँग भेटे।
तिनवटा नेतासँग फोटो खिचायो उनले।
मोदीसँग त अर्को कुरा भयो। त्यति मात्र भएनन्, उनी चाहिँ जापानलाई हराइएको परेड दिवसमा, त्यो चाहिँ त्यही दिन पर्दो रहेछ, चिनले जापानलाई हराएको परेडमा चाहिँ पनि भाग लिए, तर मोदीले भाग लिएनन् होइन। जापान भनेको को हो? जापान भनेको अमेरिका हो होइन, जापानमा त अमेरिकी सेना छ। अनि त्यो परेडमा समेत हाम्रो चाहिँ प्रधानमन्त्री जानुभयो, केपी ओली जानुभयो। त्यति मात्र होइन, जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने यो चाहिँ आइपिएस जस्तै, अमेरिकाको आइपिएस जस्तै, इन्डो पेसिफिक स्ट्राटेजी जस्तै सैन्य सङ्गठन होइन, त्यस्तै जीएसआई भनेको चिनको सैन्य सङ्गठन हो अन्तर्राष्ट्रिय मामलामा। त्यसमा नेपालको इन्ट्री भयो ओली त्यहाँ गएपछि। हुन त विद्या भण्डारीको पालामै भएको थियो सी जिनपिङ नेपाल आउँदाखेरि 2019तिर होला, त्यतिखेर विद्या भण्डारी र सी जिनपिङको बिचमा जुन चाहिँ सम्झौता भएको छ त्यतिखेरै नेपाल चाहिँ चिनको सैन्य रणनीतिमा छिरिसकेको।
हो,
तर ओली गएर त्यसलाई के गरे, अनुमोदन गरे जीएसआईमा छिरेर। र त्यो कुरो बाहिर आएको थिएन, चिनको चाहिँ सरकारी वेबसाइटले त्यसलाई ओली फर्किने बित्तिकै बाहिर ल्याइदिए।
ल्याइदियो।
त्यसैको परिणाम हो 21 गते उनी आए, 22 गते विधान महाधिवेशनमा भाग लिएर फेरि चाहिँ आजीवन अध्यक्ष बनेर आउने भनेर त्यो उमेरको हदसद सबै हटाएर त्यतातिर व्यस्त भए। यिनले सूचना केही लिनै पाएन, नेपालमा के भइरहेछ भन्ने कुरो कसैले सूचना दिनै पाएन, लिनै पाएन। अनि त्यसको 23 गतेको दिन उनलाई हटाइहाले, त्यो एउटा सामाजिक सञ्जाल चाहिँ ब्यान गरेको न्युमा। त्यति मात्रै त्यो न्यु त होइन, त्यो ठुलो कुरो होइन त्यो त। त्यस कारण यहाँबाट हामीले हेर्नुपर्छ कि अब ओलीलाई किन हरायो, एमालेलाई किन पत्ता साफ गरियो हो।
प्री प्लान अनुसार सबै कुरा भएको भन्ने हामीले बुझ्नु पर्यो।
एमाले भनेको पत्ता साफ गर्न सक्ने शक्ति नै होइन क्या। त्यस्तो मजबुत सङ्गठन भएको अहिले पनि हेर्नुहोस् कति 14 लाख कति आएको छ, लगभग 14 लाख 15 लाख भोट आयो होइन, उसको 28बाट 14मा आयो होइन। अनि तपाईँको प्रत्यक्षमा त शर्मनाक हार भयो, प्रत्यक्षमा त हराउन सजिलो छ नि त होइन, एक भोटले हार्छ प्रत्यक्षमा, तर समानुपातिक भोट त अहिले पनि उसको 14 लाखभन्दा बढी आएको छ। त्यस कारण त्यो त योजनाबद्ध हराएको हो नि त।
अनि यो बिचमा यत्रो सर्वनाक हार भयो होइन, यत्रो चाहिँ पार्टीलाई क्षति पुग्यो यिनीहरूकै कारणले भनौँ न। अब जसले नेतृत्व लगेको छ, जो नेतृत्वमा छ त्यसको नै प्रमुख हात हुन्छ भनेपछि गगन थापाले त राजीनामा दिनुभयो नि, यसलाई कसरी हेर्नु भएको छ यो?
हो। अब गगनले मिस्टेक कहाँ गर्नुभयो भन्दाखेरि गगनजीप्रति मेरो पनि ठुलो आशा थियो पहिला, तर पछिल्लोचोटि उहाँको गतिविधि बुझ्दाखेरि बालेन जस्तै उहाँ पनि त्यही शक्ति केन्द्रको नेता हुनुहुँदो रहेछ, उहाँलाई पनि पहिलादेखि नै ग्रुमिङ गरेको रहेछ। अनि वैशाखमा नियमित महाधिवेशन हुँदै थियो कङ्ग्रेसको, तर हठात उहाँले चाहिँ ठ्याक्क चुनावको मुखैमा भनौँ न उहाँले विशेष महाधिवेशन गर्नुभयो। विशेष महाधिवेशन किन गर्नु पर्यो त उहाँलाई होइन? विशेष महाधिवेशन 3 महिना कुर्दा के हुन्थ्यो, पार्टी सिङ्गो पार्टी चुनावमा जाँदाखेरि चुनाव जितिन्थ्यो, ठुलो पार्टी भइन्थ्यो होला होइन, सबै जनताले भोट हाल्थे। सधैँ चाहिँ तपाईँको कोलिसनमा चाहिँ के भन्छ र चुनावी गठबन्धन गरेर चाहिँ चुनाव लडेका थिए। योचोटि सिङ्गल लड्छु भनेको थियो, त्यो सिङ्गल लड्दाखेरि आफ्नो शक्ति थाहा हुन्थ्यो। उहाँलाई सभापति हुनको लागि वैशाखले के रोक्थ्यो र उहाँलाई? रोक्दैन थियो नि त होइन। उहाँले कुनै शक्ति केन्द्रको आदेशमा होइन, गाइडमा, निर्देशनमा चाहिँ उहाँले पार्टी कब्जा गर्नको लागि विशेष महाधिवेशन गर्नुभयो। विशेष महाधिवेशनमा उहाँले 50% पनि प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधि आउनेवाला थिएन, त्यो सबै किनेर ल्याइयो। हेर्नुहोस्, किनेर ल्याइयो, शक्ति केन्द्रको पैसा खन्याएर त्यो महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ जबरजस्त किनेर ल्याएर 64% कति पर्सेन्ट ल्यायो, पुर्यायो र जबरजस्ती उहाँ चाहिँ पार्टी सभापति हुनुभयो। निर्वाचन आयोगलाई त्यसै गरेर चाहिँ प्रभावित पारियो र उहाँलाई चाहिँ चुनाव चिन्ह रुखदेखि लिएर सबै आधिकारिकता, काङ्ग्रेसको आधिकारिकता दियो।
प्रतिनिधिहरूको नाम सबै कुरा ट्याली नै नगरेर 1-3 घन्टामा
ट्यालीस्याली गरेन, 800 जनाले फिर्ता लिएको भन्ने कुरा फेरि संस्थापन पक्षले लगेर बुझाए, त्यसको पनि सुनवाई भएन। यो सबै जबरजस्त हाइज्याक गरिया हो नि त होइन। भेनेजुएलामा मदुरोलाई जसरी चाहिँ हाइज्याक गरे अमेरिकाले, किडन्याप गरेर लगे रातारात, त्यस्तै नेपालमा कङ्ग्रेस देउबाबाट कङ्ग्रेसको हाइज्याक गरेर गगनलाई बुझाइया हो नि त। त्यो ठ्याक्कै अमेरिकी केन्द्रको, अमेरिकी शक्तिको हिसाबले त्यसलाई चाहिँ चुनिएको थियो गगनलाई। तर पछि के भयो, तराईमा कसले लगेर फसायो उनलाई? अब इन्डियाको चाहिँ दक्षिणतिरको शक्तिले त्यहाँनिर राम्रो छ, तपाईँ त्यहाँ सुरक्षित हुनुहुन्छ भनेर फुरुक्क बनाएर लगे। त्यहाँको चाहिँ अब एउटा शक्तिशाली मान्छे, अलरेडी शक्ति केन्द्रको मान्छे अमरेश कुमार सिंहलाई फेरि राजसभामा ठक्क पठाइदिए उनले। राजसभामा पठाए, राजसभामा त माहौल छ, हेर्नुहोस् अलरेडी माहौल छ।
हो।
राजसभा पनि शक्ति केन्द्र, के अरे अमरेश कुमार पनि शक्ति केन्द्रको मान्छे, गगन पनि शक्ति केन्द्रको मान्छे। अब त्यहाँ त फेरि सर्लाही भने त त्यो त इन्डियाको एकदम नजिक उसको प्रभाव हुन्छ त्यहाँ त, त्यहाँ फसे गगन हेर्नुहोस् है। त्यसैले गगनको हारलाई चाहिँ हामीले यो शक्ति केन्द्रको टकरावमा उनी बिग्रिए, उनी जानु पर्थ्यो कि सोलु होइन, उसको चाहिँ अब पुर्ख्यौली घर भएको ठाउँ, कि चाहिँ उता ताप्लेजुङ इलामतिर जानु पर्थ्यो उनी। तिनले चाहिँ तिनले मिस्टेक भयो। अहिले उसको राजीनामालाई चाहिँ मैले नैतिकताको हिसाबले ठिक छ, तर उहाँको अब पतन भयो। अब उनले चाहिँ खास गरी माफी माग्नुपर्छ काङ्ग्रेसको जनप्रतिनिधिहरूसँग, काङ्ग्रेसी जनसँग, काङ्ग्रेसको समर्थकहरू, शुभचिन्तकहरू, काङ्ग्रेसको चाहिँ भोटर्सहरू र नेपाली जनतासँग उनले माफी माग्नुपर्छ कि मैले यो पार्टीको नीतिभन्दा बाहिर गएर यो काम गरेँ, म सुध्रिन तयार छु भन्यो भने फेरि उठ्ने सम्भावना हुन्छ। राजीनामाले मात्र पुग्दैन। अब सबै संस्थापन पक्षसँग मिलेर अब फेरि काङ्ग्रेसको महाधिवेशन गर्नु पर्यो। त्यो महाधिवेशन चाहिँ एक प्रकारले अस्ति जुन विशेष महाधिवेशन गरेको थियो त्यो महाधिवेशनलाई चाहिँ खारेज गर्यो क्या अहिलेको जनमतले। भलै काङ्ग्रेसको 38 सिट आयो, राम्रै सिट हो त्यो, तर टाउकै गयो, टाउको छैन उठेको, टाउको काटियो नि, टाउको बिनाको शरीर हो क्या यो कङ्ग्रेस भनेको। अहिले गगन थापाको उपस्थिति भएको भए उनले जितेर आएको भए संसदमा चाहिँ एकदम जोरदार ढङ्गले कङ्ग्रेसको आवाज उठ्थ्यो। ती सामान्य मान्छेहरू 38 जना जितेर के हुन्छ, पार्टी सभापति छैन भनेपछि काङ्ग्रेसको पतन सुरु हुन्छ यहाँबाट। अब काङ्ग्रेस फेरि उत्थान हुने हो भने अझै राम्रै जनमत रहेछ भन्ने बुझिन्छ।
अब केपी ओलीले चाहिँ दिनु भएन नि राजीनामा, किन खासमा? अझै केपी ओलीले त नैतिकताको प्रश्न त गगनभन्दा पनि अझै बढी उठिरहेको छ होइन, अनि किन दिन सक्नु भएन त उहाँले खास?
धेरै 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 छ, धेरै छ। के अब कङ्ग्रेस र एमालेमा फरकै त्यही छ कि यता कम्युनिस्ट धार भयो, यिनीहरू लेफ्टिस्टहरू भए होइन, नेपाली कम्युनिस्ट पार्टी, अब यो एमाले भन्नेहरू अहिले पनि यिनीहरू अलिकति त्यो खालकै चरित्र छ नि त यिनीहरूको होइन, प्रजातान्त्रिक चरित्र कङ्ग्रेसको जस्तो त छैन। तिनीहरूको स्कुलिङ भनेकै वामपन्थी स्कुलिङ हो होइन, कम्युनिस्टको स्कुलिङ हो। भलै यिनीहरू कम्युनिस्ट त होइनन्, तर के भयो भने उनी निरङ्कुश हुन् क्या। कम्युनिस्टको तानाशाह हुन्छ नि कम्युनिस्टमा, नेताले एउटा तानाशाही लाद्छ, त्यसैको क्यारेक्टरको रूपमा उनले आफूलाई निरन्तरता दिए। उमेर हदहरू सबै चाहिँ भत्ताभङ्ग चाहिँ भत्काएर आफैले बनाएको उमेर हद, महाधिवेशनले बनाएको उमेर हदलाई हटाएर जबरजस्त फेरि उहाँ अध्यक्ष हुनुभयो, नचाहँदा नचाहँदै हुनुभयो। त्यस कारणले पनि उहाँलाई जनताले दण्डित गरे। अस्ति युवाहरू मारे जेनजीमा भनेर उनलाई दण्डित गरे, त्यही पनि उहाँले अहिले राजीनामा दिन चाहनु भएको छैन। उहाँ यति अनपपुलर हुनुहुन्छ केपी ओली, पार्टीको नेताहरूले नै उहाँलाई आलोचना गरिरहेछ। अस्ति महाधिवेशनमा जसले उहाँलाई जिताउनको लागि सहयोग गरे तिनै नेताहरूले उहाँलाई अहिले चाहिँ आलोचना गरिरहनु भएको छ, त्यही पनि उहाँ छोड्न तयार हुनुहुन्न। त्यसको खास कारण के हो भन्दाखेरि ओलीको आयु अब धेर छैन, उनी अध्यक्ष, पार्टी अध्यक्ष भएरै मर्न चाहनुहुन्छ।
मृत्युवरण उहाँले चाहिँ पार्टी अध्यक्ष।
अब उहाँको त्यही हो, अब मेडिकली भन्ने हो भने उहाँको 4-5 वर्ष हो होइन, डक्टरहरूले भनेअनुसार उहाँको दोस्रो किडनी ट्रान्सप्लान्ट त दोस्रो हो नि त होइन। त्यसको उमेरको हिसाबले उहाँको अब 8 वर्ष हो, किडनी ट्रान्सप्लान्ट गरेको 8 वर्षपछि त्यो किडनीको आयु समाप्त हुन्छ भनिएको छ। अब 3-4 वर्ष त कति, 5 वर्ष त भइसक्यो होला, अब 3-4 वर्ष हो म्याक्सिमम् भन्ने उहाँलाई लागेर पनि पार्टी अध्यक्ष नछोड्नु भयो होला। अझ अनपपुलर भएर मर्ने कि पार्टी अध्यक्ष नै भएर मर्ने? अनि
अहिले तपाईँलाई के लाग्छ नेपालको सबभन्दा एउटा प्रश्न मैले प्राविधिक प्रश्न गरेँ, नेपालको सबैभन्दा अनपपुलर जनताले नरुचाएको नेता भन्दाखेरि कसलाई बुझ्न सकिन्छ होला?
अहिलेको सबैभन्दा अनपपुलरमा 1 नम्बरमा केपी ओली, त्यस पछाडि अब शेरबहादुर देउवा, त्यस पछाडि माधव नेपाल होइन। अहिले अनपपुलरमा सबभन्दा बढी ऱ्याङ्किङमा चाहिँ तेस्रो नम्बरमा माधव नेपाल।
ऱ्याङ्किङ
अब चुनाव पनि लड्नु, उहाँ त अब अहिले अध्यक्ष पनि हुनुहुन्न नि त बिचरा, उहाँ त सहसंयोजक मात्रै हुनुहुन्छ होइन। त्यस पछाडिको अनपपुलर अब मधेसी नेताहरूको नाम नलिउँ, उनीहरूको अब छैन, समाप्त भयो, पार्टी नै समाप्त भइहाल्यो। त्यस कारण त्यस पछाडिको अनपपुलर भनेको चाहिँ अहिले हाम्रो पुष्पकमल दाहाल प्रचण्ड, अब चाहिँ गगन थापा आए, प्रचण्डपछि गगन थापा।
प्रचण्डपछि
अब गगन थापा त अहिले अनपपुलरको हिसाबले 5औँ नम्बरतिर पुगिसक्यो हेर्नुहोस् है होइन। अब त्यो अनपपुलर अब युवा हुनुको कारणले होला अलिकति आशा चाहिँ छ।
आशा थियो मान्छेमा थियो, अलि ल काङ्ग्रेस सुध्रियो भन्ने मान्छेले चाहिँ त्यसरी सोचिरहेको थियो
हो। अब अनपपुलरको हिसाबले त अहिले गगन थापा त प्रचण्डभन्दा अगाडि आयो, चौथो नम्बरमै आउँछ अहिले त, किनभने प्रचण्डले त आफ्नो पार्टी पनि जोगाए, आफू पनि जितेर आए, नेताहरू पनि जितेर आए होइन। अब अनन्त पनि जितेर आए नि त, पुरानो नेता हो नि तिनी पनि। त्यो हिसाबले उनले चाहिँ बचाए पार्टीको साख। त्यो हिसाबले गगन थापा अनपपुलरमा तेस्रो चौथो नम्बरमै पुगिसके।
है।
त्यो हुनाले गाह्रो छ।
अब के होला त अन्तिममा भनिदिनु पर्यो, काङ्ग्रेसले चाहिँ अब के गर्ला? सभापतिले राजीनामा दिइसकेपछि कुन बाटो अपनाउला, अथवा नियमित महाधिवेशनमा जाला अथवा के गर्ला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो के गर्ला त हामी भन्न सक्दैनौँ। अब त्यो उपसभापतिले रोक्दै हुनुहुन्थ्यो, विश्वप्रकाश शर्माले गगनको राजीनामा रोक्ने धेरै प्रयास गर्नुभयो। मेरो विचारमा पनि राजीनामा दिनुहुन्थेन होइन। पोलिटिकली हेर्ने हो भने उहाँले नैतिकताको हिसाबले राजीनामा दिनु ठिक हो, तर पोलिटिकली हेर्ने हो भने राजीनामा दिनु हुँदैन थियो। उहाँले माफी चाहिँ माग्नु पर्थ्यो क्या। र एक प्रकारले नेताहरूसँग, पुरानो नेताहरू संस्थापन पक्षसँग उहाँले चाहिँ संवाद थालेर मैले गल्ती गरेछु होइन, मैले त्यो गल्ती गरेँ, पार्टीलाई पनि क्षति भयो, मैले पनि क्षति बेहोरेँ। अब उसको उठ्ने अवस्था छैन नि गगनको, अब यो गरेन भने होइन, राजीनामा दिएको भरमा चाहिँ हुँदैन, उसले समेट्नुपर्छ, सिङ्गो कङ्ग्रेस समेट्नु सकेको भए हुन्थ्यो। अब पनि उसले राजीनामा दियो, अब एकचोटि चाहिँ यो राजीनामा दिएर खाली भयो नि, खाली भयो, अब फेरि महाधिवेशन गरौँ, अब नियमित महाधिवेशन जाउँ। अस्तिको महाधिवेशन चाहिँ खारेज भयो, मेरो हारबाट खारेज भयो, मैले गल्ती गरेछु, म अलिकति भावनामा बगेछु अथवा मलाई कसैले मिसगाइड गर्यो भनेर गयो भने गगनको अब भविष्य अझै पनि छ, नत्र भए गाह्रो छ। अब यिनीहरू अब नियमित महाधिवेशनतिर जाला जस्तो लाग्छ। तर नेपालको राजनीति अब कङ्ग्रेसको हातमा छैन, अब एमालेको हातमा पनि छैन। अब यिनीहरूले जेसुकै गरे पनि खासै फरक पर्दैन।
राष्ट्रको हातमा गयो।
अब राजको हातमा गयो, यिनीहरूले जे गरे पनि हुनेवाला केही छैन।
अब एमाले र नेकपा मिल्यो भने एउटा अर्को एउटा ऊर्जा आउँछ, फेरि कम्युनिस्ट एउटा वामपन्थी धारहरूमा चाहिँ एउटा ऊर्जा आउँछ, एउटा उत्साह आउँछ।
अर्को चुनावमा त्यो पनि
यो एमाले र चाहिँ नेकपा मिल्यो भने अब पार्टी पनि अलिक ठुलो हुन्छ नि त, एउटाको 17 सिट, एउटाको 25 सिट, 42 सिट पुग्छ होइन, कङ्ग्रेसको 38 सिट छ। त्यो हिसाबले यिनीहरू एउटा राम्रो शक्ति बन्छ। अहिलेको प्रतिपक्षी भन्ने पार्टी नै रहेन, प्रतिपक्षी त काङ्ग्रेस हो दोस्रोको हिसाबले, तर प्रतिपक्षी शक्ति त्यो प्रतिपक्षी एक प्रकारले नगन्य प्रतिस्पर्धी भयो क्या।
तर डिस्टेन्सको प्रतिपक्षी भयो डिस्टेन्स
त्यस कारणले पुरा काङ्ग्रेस, एमाले र नेकपा मिलेर प्रतिपक्षी बन्नुपर्छ अब होइन। 42 र 38ले कति हुन्छ, कति हुन्छ, 60 80 हुन्छ होइन।
80 हुन्छ।
80 सिटको प्रतिपक्षी भयो भने चाहिँ शक्तिशाली प्रतिस्पर्धी हुन्छ। अब पुरानो दलहरूले प्रतिपक्षमा बसेर जनताको आवाज उठाउने, आफूमाथि आएको आक्षेप र आरोपहरूलाई चाहिँ प्रतिवाद गर्ने र दोषी ठहरेको खण्डमा जेल जाने, त्यसलाई भोग्ने, त्यो लाग्यो भने चाहिँ यी पार्टीहरूको अस्तित्व रहला
5 वर्षसम्म उहाँहरूले त्यो पाप धुन्छन्, त्यस्तो भए
हो, त्यो पखाल्नु पर्यो। त्यो भयो भने चाहिँ नेपालको राजनीतिमा पुरानो दलहरूको केही अस्तित्व रहला, नत्र भए अब अहिले चाहिँ 5 वर्षको लागि यिनीहरू सखाप भए। तर रासोपाको अब गतिविधिबाट, सरकारको गतिविधिबाट थाहा हुन्छ धेरै कुराहरू, 6 महिनापछि थाहा हो।
थाहा हुन्छ। यिनीहरूको गतिविधिबाट यिनीहरूको भविष्य नै थाहा हुन्छ। पार्टी राप्रपाले चाहिँ एउटा सिट जित्यो ज्ञानेन्द्रबहादुर शाहीले, प्रत्यक्षमा ज्ञानबहादुर शाहीले। अनि कसरी हेरिरहनु भएको छ यो चुनावपछिको राजनीतिक माहौललाई नेपालको?
तपाईँले जुन राजावादी एकजनाले जित्यो भन्नुभयो, अब मैले चाहिँ राप्रपालाई तपाईँले राजावादी भन्नु खोज्नु भएको हो भने मैले चाहिँ राजावादी उनीहरूलाई मानेको छैन पहिलादेखि नै। राजाको नारा चाहिँ उनीहरूले बोके, राजालाई देखाएर उनीहरूले आफ्नो पार्टीलाई एउटा राष्ट्रिय पार्टीको रूपमा चाहिँ उनीहरूले उभ्याएका थिए। तर रियालिटीमा भन्दाखेरि कङ्ग्रेस, एमाले र माओवादी भन्दा पनि बढी अवरोध सिर्जना गर्ने राजा स्थापना, हजुर, राजालाई पुनर्स्थापित हुनको लागि अवरोध गर्ने कुनै शक्ति थियो भने राजाकै कभरमा आएका राप्रपाहरू थिए भन्ने मेरो बुझाइ हो।
राजा ल्याउनुमा। हजुर हजुर।
त्यस कारणले जसको पतन हुनुपर्ने थियो राजा स्थापनाको लागि, राजा पुनर्स्थापनाको लागि, राज संस्था स्थापनाको लागि जसको चाहिँ अवसान हुनु थियो त्यो भयो। त्यो चाहिँ एकदमै राम्रो भएको छ, त्यो एकदमै ठिक भएको छ। राप्रपा भन्नेलाई राजावादी भन्न मिल्दैन। उनीहरू सबभन्दा ठुलो पर्खालको रूपमा चाहिँ जनताहरूलाई, राजाको पक्षमा आउने जनताहरूलाई भुलभुलैयामा राख्ने एउटा शक्तिको रूपमा थिए। तिनीहरूको पतनसँगै काङ्ग्रेस, एमाले लगायतको पुरानो दलको पतनले अब राष्ट्रवादी र राजावादी शक्तिहरूको लागि सिङ्गो फिल्ड खाली भएको छ। यसले चाहिँ हामी चाहिँ उत्साहित भएका छौँ।
भनेपछि तपाईँहरूको ठोकुवा हो त्यसो भए राप्रपा भनेको चाहिँ जो राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिराख्नु भएको छ त्यो पार्टी राजावादी पार्टी होइन, त्यसले राज संस्था पुनर्स्थापना चाहँदैन भन्ने हो तपाईँ।
चाहँदैन उनीहरूको चाहिँ तपाईँले बारम्बारको आन्दोलनहरू देख्नुभयो, उनीहरूले 2 दिन 3 दिन आन्दोलन।
विधानमा त उहाँले राजा भनेर भनिराख्नु भएको छ त अहिले, राजा हिन्दू राष्ट्रसहितको राजा।
अब विधानमा त राख्नै मिल्दैन, अब विधानमा त त्यो राजा भनेर राख्नै पाइएन, किन निर्वाचन आयोगले त्यो दिन्न, गणतन्त्रमा त्यो दिन्न होइन, कानुनले त्यो दिँदैन। उनीहरूले बाहिरी भाषणहरूमा चाहिँ राजाको कुरा गर्थे, तर राजाको विषयमा उनीहरूले कहिल्यै पनि संसदमा चाहिँ उनीहरू उभिन सकेनन् होइन। संविधान निर्माणको बेला पनि उनीहरूले हस्ताक्षर गरे होइन, आलोचनात्मक समर्थन के के भन्दै। उनीहरू आखिरमा धर्मनिरपेक्षतावादी नै थिए, गणतन्त्र पक्षधरै थिए। खोल मात्रै उनीहरूले चाहिँ राजाको बढाएको थियो, किनभने राजाको पक्षमा जो जनताहरू थिए नि उनीहरूको भोट लिनको लागि मात्रै
के गर्न पर्थ्यो त राप्रपाले खासै भन्ने भने के गर्न पर्थ्यो?
उनीहरूले योचोटि चुनावमा भाग लिनै हुँदैन थियो। पहिलो कुरा हो, चुनावमा बहिष्कार गर्ने पनि भएन, उनीहरूले चुनावमा हामी भाग लिँदैनौँ, किनभने राज संस्था पुनर्स्थापना नै पहिलो र अन्तिम मुद्दा हो नेपालको स्थायित्वको लागि, राजनीतिक स्थायित्वको लागि, सार्वभौम सत्ता र राष्ट्रियताको लागि भन्ने कुरामा उनीहरू जानुपर्थ्यो।
बहिष्कार गर्न पर्थ्यो।
राजाले चुनावको एक हप्ता अगाडि पनि सम्बोधन गर्नुभएको थियो राष्ट्रिय मेलमिलापको लागि, राष्ट्रिय सहमतिको लागि होइन।
चुनाव अगाडि सहमति।
अब राजाले त यो देख्नु भएको रहेछ नि त, स्पष्ट देख्नु भएको रहेछ नि राजाले होइन, देश कता जाँदैछ भन्ने कुरो त उहाँहरूले देख्नु भएको रहेछ। काङ्ग्रेस, एमाले, माओवादीले होइन, राप्रपाले कसैले देखाएर रहेछ नि, मधेसवादी दलहरूले कसैले देखाएर रहेछ नि देश यतातिर जाँदैछ, मत परिणाम यस्तो आउँछ भन्ने कुरो यिनीहरू कसैलाई थाहा रहन्छ। इभन रासोपालाई पनि थाहा थिएन होला कि हामीले लगभग लगभग दुई तिहाई ल्याउँछौँ भनेर। उनीहरू एकदम आश्चर्यचकित भएका छन् होइन। तर राजाले यो कुरो देखाएर छ, हेर्नुहोस् देश कता लाँदैछ कता जाँदैछ भन्ने कुरो राजाले देखाएर छ। त्यस कारणले उहाँले चाहिँ राष्ट्रिय सहमति बिना, राष्ट्रिय चाहिँ समस्याको हल नगरिकन चुनाव गर्ने चुनावले चाहिँ परिणाम दिँदैन भन्ने कुरो, त्यस कारणले राष्ट्रिय सहमति गरौँ भनेर उहाँले भन्नुभयो। तर राप्रपा ब्याक हुन सकेन र अरू दलहरूले पनि त्यो आँट गर्न सकेन। त्यसैको परिणाम हो आज चाहिँ रासोपाको जित भयो।
अब के लाग्छ त तपाईँले खासै भने अब 2/3 नजिक पुगेको छ, तानतुन गर्दा एक दुईवटा सिट यताबाट उताबाट ल्याउँदाखेरि लगभग राजसभाको 2/3 पुग्छ होइन?
अब 2/3 जत्तिकै हो उहाँको। अब महावीर पुन एउटा थपिने बित्तिकै 83 भइगयो होइन।
हो
अब नयाँको कुरा गर्नुहुन्छ भने यता हर्क साम्पाङहरूको राम्रै सिट छ, 7वटा सिट छ, 2/3 त नागीको होइन।
हो
अब संविधान परिवर्तन गर्नको लागि त निकै चुनौती छ, कठिनाइहरू धेरै छ।
हो।
तर सुशासन दिनको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि र विकास निर्माणको लागि त कसैले पनि छेक्न सक्दैन नि। स्थायी सरकार बनाउनको लागि, 5 वर्ष चलाउनको लागि कसैले छेक्न सक्दैन। तर दुर्भाग्य के हो भन्दाखेरि त्यतातिर हामीले आशावादी हुने ठाउँ देख्दैछौँ भने अर्कोतिर नेपालको राष्ट्रियता चाहिँ ठुलो सङ्कटमा मैले देखिराखेको छु। हिजो जुन ढङ्गले जेनजी आन्दोलन भयो, जसरी सुशीला सरकार बन्यो अनि जसरी चुनाव भयो होइन, यो चुनाव मैले चाहिँ अप्राकृतिक भन्छु। हेर्नुहोस्, यो प्राकृतिक होइन, यो एकदम कृत्रिम हो। योजना एकदम सुनियोजित ढङ्गले यो चुनाव गरियो। भलै
कसको योजनामा राष्ट्रिय
हो यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको योजनामा नै हाम्रो नेपाली जनताको जुन आकुलता व्याकुलता थियो, पुरानो दलहरूप्रतिको जुन एउटा घृणा थियो होइन, वितृष्णा थियो, त्यसलाई टेक्दै, त्यसलाई आधार बनाउँदै विदेशी शक्तिहरूले नयाँ शक्तिको रूपमा आएको रासोपा र बालेनलाई प्रयोग गर्यो र जेनजी आन्दोलन मार्फत हाम्रै बालबच्चाहरूलाई मारेर त्यसैमाथि ब्ल्याकमेलिङ गर्दै, इमोसनल ब्ल्याकमेलिङ गर्दै नेपाली जनतालाई फसाइयो र नयाँको नाममा अहिले हामी एकदमै ठुलो चाहिँ भड्खालोमा हामी फसेका छौँ। यो हामीले भोट हाल्यौँ भनेका छौँ,
होइन, जनताहरू त आशावादी छन् नि सर। अब कम्तीमा पनि 2/3 आयो, राजसभाले अब 5 वर्ष सरकार चलाउने भयो, 9 महिनामा 7 महिनामा सरकार चेन्ज हुने समस्या चाहिँ हट्यो भन्ने जनतामा छ के?
ठिकै हो। जनताको त विकल्पै थिएन। चुनाव भएपछि जनताले भोट हाल्छ नै होइन। इभन मैले पनि भोट हाल्दिनँ भनेर बसेको मान्छे मैले पनि भोट हालेँ, किनभने चुनाव हुने नै भएपछि हाम्रो आफ्नो मताधिकार प्रयोग गर्नै पर्यो।
हो।
तर जनताले जे सोचेर हाले उनीहरूलाई हामीले दोष दिन सक्दैनौँ। जनताले बुझ्ने भनेको चाहिँ व्यवहारिक हिसाबले नै हो होइन। नेपाली जनताले जे निर्णय गरे त्यो निर्णयको म सम्मान गर्छु। तर रासोपाले देशलाई, तपाईँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको जुन चलखेल देख्नुहुन्छ नि, अमेरिकी जनरलहरू चुनाव अगाडि पनि ठ्याक्क आएका थिए होइन, इन्डो पेसिफिक कमान्डबाट आएका थिए, एउटा जनरल आएका थिए पाप्रो भन्ने। अहिले ठ्याक्क अहिले चुनाव सकिएर यो सरकार बन्न लाग्ने बेलामा भर्खरै हिजो मात्रै फर्किए उनी होइन, के भन्ने भोवेल भन्ने एकजना उपकमान्डिङ अमेरिकी सैनिक जनरल आए। यिनले सेनापतिलाई भेटे, इन्डियाको सेनापतिलाई भेटे, भुटानमा गए, अब यिनी चाहिँ उता थाइल्यान्डमा गए।
त्यो त सामान्य सैनिक परिचय, अब सैनिक प्रक्रिया अन्तर्गत आएको भन्ने पनि त छ नि सर।
होइन होइन,
सैनिक भेटघाटहरू त होला नि त त्यो आउँदामा।
त्यो ठिकै छ, तर त्यो होइन। अन्तर्राष्ट्रिय अहिले जुन किसिमको अन्तर्राष्ट्रिय राजनीतिमा उथलपुथल छ, जसरी युद्धहरू भइरहेका छन् युक्रेनमा, इरानमा होइन, अब खाडीको देशहरूमा झन्डै 20 लाख नेपालीहरू छन् खाडीमा, त्यहाँको नेपालीहरू आज हाहाकार मचिएको छ, अब देशमा कसरी फर्किने भन्ने छ। त्यहाँ गोला बारुदहरू, बमबारीहरू भइरहेको छ इरान मार्फत होइन। इरान, इजरायल र अमेरिकाको युद्ध जसरी चर्किरहेको छ, अब यो भू राजनीतिक अवस्थितिको कारणले नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको ठुलो चलखेल छ अहिले। त्यसमा खास गरी अहिले फ्रन्टमा आएको, नेपालको सन्दर्भमा नेपालमा फ्रन्टमा आएको शक्ति भनेको अमेरिका हो होइन। जेनजी आन्दोलन त्यसैको एउटा परिणाम हो। हामीले देख्छौँ सानातिना चाहिँ अब यो सामाजिक सञ्जालहरू बन्द गरेको यताउता भन्छौँ, तर त्यो सबै बहाना र एउटा चाहिँ कारण बनाइएको मात्रै हो। त्यसको पछाडिको मुख्य कारण भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेल हो होइन। इन्डिया र चीनलाई रोक्नको लागि खास गरी अमेरिकाको अहिले कुनै एउटा दुश्मन कोही छ भने त्यो चीन हो होइन, एकदम तीव्र रूपमा उदाइरहेको उदीयमान राष्ट्र।
अमेरिकाको
हजुर, अमेरिकाको चाहिँ अपोनेन्ट भनेको अहिले चीन हो। त्यस कारणले चीनलाई रोक्नको लागि उसले ताइवानमा प्रयास गरिरहेछ, ताइवानमा सकिराखेको छैन। ताइवानलाई छिटै चीनले कब्जा गर्दैछ, एकीकरण गर्दैछ 2027सम्ममा भन्ने कुराहरू आइरहेछ। अब टिबेट मामलामा खेलेर टिबेटलाई फेरि चीनबाट विभाजन गर्न सकिन्छ कि भनेर अहिले अमेरिका नेपालमा आउने प्रयास गरिरहेको छ। जब पुराना दलहरूले एमसिसी संसदबाट पास गरे तब अमेरिकाको लागि नेपालको मूल ढोका खुलेको थियो होइन। यी पुराना दलहरू नै हुन् यसको मुख्य कारक तत्त्व।
त्यहाँभन्दा अगाडि पनि थुप्रै योजनाहरू ल्याएर काम गरिरहेको छ त अमेरिकाले। त्यो अब बहाना एउटा विकास गर्ने बहानामा चाहिँ नेपालमा पस्ने, अरू देशलाई एट्याक गर्ने भन्ने त त्यो नेपालको भूराजनीतिक हिसाबले पनि त त्यो सम्भव छैन नि होइन र?
ठिक छ,
ठुलो देशको बिचमा छ नेपाल।
अब ठ्याक्कै यही दुईटा देशको बिचमा हुनु नै हाम्रो दुर्भाग्य हो, सौभाग्य पनि हो, दुर्भाग्य पनि हो। यदि हामीसँग स्थायी शक्ति केन्द्र, एउटा स्थायी राजनीतिक शक्ति केन्द्र अथवा स्थायी राजनीति हामी कहाँ भएको भए, राजनीतिक वातावरण भएको भए, स्ट्रङ सरकार भएको भए, यो दुईवटा देशहरू, ठुल्ठुला देशहरू, आर्थिक हिसाबले पनि सबै हिसाबले पनि सम्पन्न देशहरू हाम्रो दुईतिर हुनु भनेको सौभाग्य हुन्थ्यो। तर हाम्रो शासकहरू, हाम्रा राजनीतिक दलहरू, हाम्रो राजनीतिक प्रणाली यस्तो भयो कि यति अस्थिर भयो कि जसले पनि खेल्न सक्ने। र हाम्रो राजनीतिक नेताहरू जो चाहिँ राजनेता हामी भन्छौँ, उनीहरूले राष्ट्रको पक्षमा स्ट्यान्ड लिनै सकेनन्, आफ्नो स्टेटमेन्टसिप देखाउनै सकेनन् उनीहरूले। अनि अमेरिकाले दबाब दियो उनीहरू उसकै सन्धि सम्झौता गरिदिने र चाइनाले दबाब दियो उसकै गरिदिने। यो चाहिँ हाम्रो परराष्ट्र नीतिमै हामी चाहिँ एकदमै ढुलमुले भयौँ। हाम्रो असंलग्न परराष्ट्र नीति जुन थियो हाम्रो राज संस्थाको परापूर्वकालदेखि चलिरहेको, त्यसैले बचाएको थियो हामीलाई। तर त्यसलाई हामीले पछिल्लोचोटि युक्रेन युद्धमा, रसियन युक्रेन युद्धमा चाहिँ त्यसलाई हामीले तोड्यौँ र हामी अमेरिकन पक्षमा, युक्रेनको पक्षमा उभियौँ। त्यस पछाडि हाम्रो परराष्ट्र नीति बिग्रियो र पछिल्लोचोटि हामीले चिनमा पनि हामीले त्यो जीएसआईमा हामी सहभागी भयौँ। ओली त्यहाँ जानुभयो, परेडमा भाग लिनुभयो, त्यसको फर्के लगतै उहाँ सत्ताच्युत हुनुभएको हो नि त जेनजी आन्दोलन मार्फत। यो एमसिसीलाई पनि हामीले ल्यायौँ। एमसिसी भलै विकास योजना भनिन्छ, तर एमसिसीसँगै अब एसपिपी आउँदैछ होइन। एसपिपी पास गर्नको लागि चाहिँ अहिलेको जेनजी आन्दोलन गरिएको र जेनजी आन्दोलनको धरातलमा टेकेर सुशीला सरकार बनाइयो। सुशीला सरकार उनीहरूकै थियो र सुशीला सरकारले चाहिँ अहिलेको चुनाव गरायो। यो चुनावमा 2/3 बहुमत ल्याउने अवस्थामा कसरी पुग्यो त राजसभा? यो सबै वातावरणहरू मिलाइयो, दिएकै हो, जनताले दिएको हो।
त्यो जनताले दिएको होइन भने जनताले दिएको भोटबाट आएको हो नि।
जनताले यो
अब हामी अमेरिकालाई दोष राखेको छौँ, अमेरिकन जनता आएर भोट हालेर हो यहाँ भने
होइन होइन, तर सबै कुरा हाम्रै मार्फतै हुन्छ। अमेरिकन त यहाँ आउँदैनन्, हामी मार्फतै हुन्छ यो सबै कुराहरू होइन। हाम्रै नेताहरूले पास गरे हो नि त, एमसिसी त होइन, अरूले होइन। हामीले जिताएर पठाएको सांसदहरूले नै संसदबाटै पास गरे हो।
त्यो एमसिसी संशोधन सहितको पास हो नि। अमेरिकाले हस्तक्षेप गर्यो, नेपालको कानुनभन्दा माथि रह्यो भने चाहिँ त्यसलाई मान्य नहुने भनेर 12 बुँदे सहमति सम्झौता गरेर गरेको कुरा हो नि त्यो।
हो, बिग्रेकै त्यही हो। अनि त्यो खोइ त त्यो त लागु त भएन। अस्ति तपाईँले देख्नुभयो होला, एउटा अडिट गर्ने, त्यो एमसिएको अडिट गर्ने बेलामा चाहिँ नेपाललाई अडिट गर्न दिएन, त्यसको विरुद्धमा सर्वोच्चमा मुद्दा हाल्यो केही वकिलहरूले। त्यो मुद्दाको सुनवाई भयो त हाम्रो संविधानभन्दा, हाम्रो कानुनभन्दा माथि छ एमसिसी। त्यो 12 बुँदे जुन चाहिँ परिमार्जन भनेर प्रचण्डले जुन गर्नुभएको थियो नि, त्यो सबै बकवासको कुराहरू हुन्। त्यसलाई एमसिसीले स्वीकार्यो त, त्यसलाई पुनरावलोकन गर्यो त गरेन नि। यो सबै हाम्रो जनताको आँखामा चाहिँ छारो हाल्ने काम मात्रै हो। अब एसपिपी पास गर्नको लागि दलहरू हिचकिचाएका हुनाले, पुरानो दलहरू हिचकिचाएका हुनाले अब नयाँ दल र नयाँ पार्टी, नयाँ चाहिँ शक्ति, नयाँ युवाहरू भनिने जेनजी भनेर ल्याएको यति मात्र हो खास।
अब के हुन्छ त त्यसो भए बालेन शाहको उदय जसरी नेपालमा भइरहेको छ पछिल्लो समय, नेपालको राजनीतिको डिस्कोर्स नै तपाईँको अर्कोतिर गइरहेको अवस्था छ। मतलब चाहिँ एक हिसाबले एउटा लेभल क्रस गरेको छ होइन, एउटा पुस्ताको चाहिँ अब अन्त्य भएर चाहिँ नयाँ पुस्ता अथवा चाहिँ एउटा युग नै चेन्ज हुने खालको छ नेपालको राजनीतिमा।
अन्त्य भएको छ।
अब बालेनले ती एसपिपी अथवा चाहिँ तपाईँको अझै एमसिसीमा केही सुधार गर्नुपर्ने कुराहरू पनि होलान् होइन। अब के गर्ला ती सबै कुराहरू पास गर्ला नि त बालेन सरकारले? तपाईँको आरोप मात्र हो भन्ने पनि छ, उहाँहरूले कुनै आधिकारिक रूपमा बोलेको छैन अहिलेसम्म, न राष्ट्रपालले बोलेको छ, न रविले बोलेका छन्, न बालेनले बोलेका छन्। एसपिपीको विषयमा तपाईँहरू विश्लेषण गर्नेहरू चाहिँ आफ्नो तरिकाले बोलिराख्नु भएको छ।
अब हामीले भनेको कुराहरू हरेक स्टेप बाई स्टेप पुगिरहेको छ र बालेनको सरकार जुन हामीले अहिले पुस्तान्तरण भयो राजनीतिको भन्छौँ, पुस्तान्तरण चाहिँ भयो। अब दलगत हिसाबले पनि पुराना दलहरूको एक प्रकारले अन्त्य भयो, अब उठ्न नसक्ने गरेर अन्त्य भएको छ। तर राजनीति अब कता गयो भन्दाखेरि अराजनीतिक व्यक्तिहरूको हातमा राजनीति गयो होइन। राष्ट्रिय शक्ति यस्तो शक्ति बन्यो जोसँग राजनीतिक अनुभव, विचार, दर्शन, सिद्धान्त केही पनि छैन। अब यस्ताहरूलाई प्रयोग गर्नु सबभन्दा सजिलो हुन्छ होइन। एसपिपी पास नगरेकै कारणले पुराना दलहरूलाई फालिएको, ओलीको सत्ताच्युत भएको हो, देउबाको त्यो हालत भएको हो होइन। यो हामीले स्पष्टसँग हामीले गहिरो गरेर हेर्नुपर्छ हरेक राजनीतिक क्रियाकलापलाई, वैदेशिक हस्तक्षेप कसरी अगाडि बढेको छ भन्ने कुरा। अब बालेनको उदयलाई मैले चाहिँ एक प्रकारले यो हाम्रो मान्छे त हामी भन्छौँ, तर हाम्रो मान्छे होइन, राम्रो गरोस् शुभकामना छ, देशको पक्षमा उभियोस् त्यो शुभकामना छ होइन, वैदेशिक हस्तक्षेपलाई रोकोस् होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई ब्यालेन्स गरोस् यो शक्तिशाली सरकारले। अब बालेन र रविसँग वैदेशिक हस्तक्षेप मात्रै छैन नि त, अब जनताको दरिलो शक्ति पनि छ नि त, दरिलो साथ पनि छ नि। 182 सिट भनेको 2/3 भनेको दरिलो साथ हो होइन। जनताको यो ठुलो साथलाई यदि दुरुपयोग गर्न खोजियो भने फेरि यी जनताले नै 6 महिना लाग्दैन यिनीहरूलाई बढार्नको लागि। जसरी चाहिँ यिनीहरूको उत्थान भएको छ अहिले, रातारात उत्थान भएको छ, यो एकदमै आश्चर्यचकित बनाउने होइन, सरप्राइज दिने गरेर जुन चुनावी परिणाम आएको छ, यो जनताको ठुलो चाहिँ यो समर्थन हो रासोपालाई, बालेनलाई, रविलाई। तर यो जनताको समर्थनलाई यिनीहरूले केही होइन भन्ने ठान्यो भने, विदेशी शक्ति केन्द्रको मात्र योजनाहरू लागू गर्न खोज्यो भने यिनीहरूलाई जनताले फेरि जसरी अस्ति जेनजी आन्दोलनले फालेका थिए पुरानाहरूलाई, त्यसै गरी यिनीहरूलाई 6 महिना पनि लाग्दैन फाल्नको लागि।
तपाईँले
त्यस कारणले खबरदार, म खबरदारी गर्न चाहन्छु, तिमीहरू जोसुकैले हुर्काएको भए पनि, तिमीहरूलाई जोसुकैले ग्रुमिङ गरेको भए पनि, जोसुकैले तिमीहरूलाई जिताउने प्रयास गरेको भए पनि, योजना बनाएको भए पनि, त्यतातिर मात्रै ढल्किने प्रयास गर्यो भने तिमीहरू फेरि पत्तासाफ हुनेछौ। र त्यस कारणले तिमीहरू चाहिँ सचेत हुनु होइन, सरकार राम्ररी चलाउनु, अब एसपिपी पास गर्ने दिशातिर नजानु भन्छु म। अहिलेसम्म हामी भ्रष्टाचारको दलदलमा फस्यौँ, कुशासन भोग्यौँ हामी, महँगी भ्रष्टाचार होइन, बेरोजगारी सबै भोग्यौँ, तर कम्तीमा अब देश बचाउनुपर्छ। देश बचाउन सकिएन भने केही हुनेवाला छैन। तिमी प्रधानमन्त्री भए पनि केही हुन्न, नभए पनि केही हुन्न, तर देश चाहिँ बच्नु पर्यो। त्यसमा चाहिँ ध्यान दिनु पर्यो, ब्यालेन्स गर्नु पर्यो शक्ति राष्ट्रहरूलाई, चिनलाई, भारतलाई, अमेरिकालाई, युरोपलाई, रसियालाई ब्यालेन्स गर्नु पर्यो। हिजो राजाहरू, राज संस्थाले जसरी ब्यालेन्स गरेका थिए युरोप, रसिया, अमेरिका होइन, सबैलाई चाहिँ ब्यालेन्स गरेका थिए नि त। त्यस्तो क्षमता तिमीहरूसँग छ। जनताले त्यो शक्ति दिएर पठाएको छ भने जनताको शक्तिलाई चिन्न सक्नुपर्छ। म चाहिँ यो भन्न चाहन्छु। बालेनसँग धेरै आशा नगरौँ, 3 देखि 6 महिना त कुर्नुपर्छ कम्तीमा।
100 दिन पुऱ्याउँ न, 100 दिन पुऱ्याउँ भन्ने नि
तर मेरो आकलन के हो भने, मेरो बुझाइ के हो भने 3 देखि 6 महिनामा यो देशमा जे हुनुपर्ने हो, जे उद्देश्यको लागि यो सरकार र अहिलेको दल उदय भएको छ, त्यो पुरा हुन्छ। एसपिपी आउँछ, एसपिपीकै नाममा नआउला, अर्को ढङ्गले आउँछ। अमेरिकन सेना, विदेशी सेनाको अनुहार यहाँ नदेखिएला, तर नेपाली नै अमेरिकन सेना बनेर आउने सम्भावना मैले एकदम प्रचुर देखेको छु, प्रबल देखेको छु। र चीन
त्यो त तपाईँहरूको चाहिँ प्रत्येक नयाँ परिवर्तनको माहौल अथवा नयाँ परिवर्तन हुने बेलामा चाहिँ आरोप लाउने प्रचलन पनि नेपालमा छ नि। जस्तो 4 साल 2000 राणा हटाउँदाखेरि राणाहरूले दलहरूलाई भने कि विदेशीहरू इन्डियाले चलाएको भने, त्यसपछि आएर 47 46 47 आन्दोलनमा पनि राजाहरूले चाहिँ पञ्चहरूले चाहिँ दलहरूलाई चाहिँ यिनीहरू विदेशीबाट सञ्चालित भने, 52को जनयुद्धदेखि 62 63को आन्दोलनमा पनि माओवादीलाई विदेशीले चलाएको भने, यो त प्रचलन जस्तो परम्परा जस्तो भइसक्यो नि। आखिर त कहीँ केही छैन त नेपालै चाहिँ यत्रो वर्ष भइसक्यो, आरोप मात्र लगाउने त तल गर्न भएन नि सर तपाईँहरू।
आरोप चाहिँ हामीले लगाएको आरोप मात्रै भएको भएदेखि हामीले त्यसलाई स्वीकार्नु पर्थ्यो होइन, हामीले गलत बोल्यौँ, गलत विश्लेषण गऱ्यौँ, हामी गलत छौँ भन्न हुन्थ्यो। तर नेपालको अहिलेको तपाईँले जुन अवस्था देख्नुहुन्छ नि, त्यसबाट पुष्टि हुने हो नि त। हाम्रो राजनीतिक अस्थिरता छ, हामी कहाँ बेरोजगार छ होइन, युवाहरू कोही देशमा छैनन्। अब विकास भन्नुहुन्छ तपाईँले, यो एकदमै थर्ड क्वालिटीको विकास जुन छ, भ्रष्टाचारको विकास भनेको भ्रष्टाचारको लागि मात्रै भएको छ अहिले होइन। एउटा सडक बन्छ, एक वर्ष पनि टिक्दैन होइन, दुर्घटना हुन्छ, सारा कुराहरू त्यो बालुवामा पानी हाले जस्तो गरेर बजेटहरू खन्याइएको छ, त्यहाँ भ्रष्टाचार भएको छ, भ्रष्टाचार खुलेआम हुन्छ, कानुनी राज्य छैन होइन, आफ्नोलाई बचाउने अर्कोलाई चाहिँ सिद्ध्याउने त्यो खालको चाहिँ अवस्था छ देशको। यो सामाजिक रूपमा, सांस्कृतिक रूपमा, पारिवारिक रूपमा सबै कुराहरू देशको त विघटन भएको छ नि होइन। जब राजा फालियो, राज संस्था फालियो, त्यस पछाडि त हामीलाई खुलेआम हामी त एकदमै विघटनको अवस्थामा छौँ, देश सिँगै विघटनको अवस्थामा छ। हाम्रो कालो सूचीमा होइन, अब कालो सूचीमा देश पुगिसक्यो होइन, ग्रे लिस्टमा छ।
जस्तो कहाँनिर चाहिँ विघटन कालो सूचीमा छैन अहिले, ग्रे लिस्टमा छ, त्यहाँबाट माथि आउने प्रोसेसमा छ देश।
अब ग्रे हो, अब ग्रे लिस्टबाट बाहिर,
अब बालेन सरकार आएपछि त्यहाँबाट माथि आउँछ भन्ने छ नि त मान्छेहरूमा।
अब ग्रे लिस्टमा पुगिसक्यो, ग्रे लिस्टबाट बाहिर आउने भनेर भनेको थियो एक वर्षभित्र, अब एक वर्षभित्र यस्तो भयो होइन, अब 2 वर्षमा लाग्दैछ होइन, अब ब्ल्याक लिस्टतिर जाने अवस्था छ। किनभने हामी त रेमिट्यान्समा बाँचेका छौँ नि, हाम्रो कर्मचारीहरू, पुलिसहरू, आर्मीहरूलाई जागिर दिने अवस्था छैन देशको, हेर्नुहोस् होइन। शिक्षाको अब +2 गर्ने बित्तिकै विद्यार्थीहरू सबै बाहिर जान्छन्, कहाँ छ हाम्रो अर्थतन्त्र, कहाँ धानिएको छ? यहीँ बस्नु पऱ्यो नि हाम्रो अर्थतन्त्र होइन। उत्पादन केही छैन, सबै हामीले चाहिँ इम्पोर्ट गर्छौँ, एक्सपोर्ट हामीले केही गर्न सकेका छैनौँ।
अब जस्तो सर छ नि, हिजो अब रविको पार्टीको रासोपाको चाहिँ सांसदहरूको चाहिँ प्रशिक्षण चलिरहेको छ नेपालको 5 स्टार होटलमा, टुलिप होटल, रोयल टुलिपमा चाहिँ चलिरहेको छ।
हजुर, टुलिप्समा
कसरी लिनु भएको छ 5 स्टार होटलको चाहिँ प्रशिक्षण कार्यक्रमलाई?
त्यो जुनसुकै स्टारमा गरे पनि त्यस्तो ठुलो त्यसलाई हामीले केही अन्यथा लिनु पर्दैन। तर के को लागि हो त्यो होइन। उहाँहरू हुन त एक प्रकारले राजनीति नबुझेको मान्छेहरूलाई सांसद बनाएर ल्याउनु भएको छ। को त्यो उम्मेदवार कसैले चिनेनन् जनताले, योचोटि खालि घन्टी घन्टी भनेर भोट हाले हो होइन, उम्मेदवार कसैलाई चिनेनन्, उम्मेदवारको हैसियत योग्यता के हो केही थाहा छैन। त्यस कारणले उनीहरूलाई एउटा अन्यथा त हामीले मान्नु भएन। तर मैले के सुने भन्दाखेरि त्यो सांसदहरूलाई दिने प्रशिक्षण चाहिँ एकदमै गोप्य गोप्य, भयङ्कर गोप्य होइन, टेलिफोनहरू सब चाहिँ सिज गरिएको थियो भन्ने सुनिन्छ र एकदमै कडा अनुशासनको चाहिँ त्यहाँ फरमान जारी गरिएको छ अरे बाहिर लानुहुन्न यो कुरा भनेर। त्यो सांसदहरूलाई कस्तो खालको प्रशिक्षण दिया हो? त्यो राष्ट्रको पक्षमा तिमीहरूले बोल्नुपर्छ, राष्ट्रको पक्षमा उभिनुपर्छ, जनताको पक्षमा उभिनुपर्छ र बोल्नुपर्छ भनेर प्रशिक्षण दिया हो कि हामी यो यो गर्दैछौँ, देशको विरुद्धमा चाहिँ यो यो गर्दैछौँ अथवा फल्ना फल्ना देशले चाहिँ हामीलाई यो यो गर्न लगाएको छ त्यो गर्नुपर्छ हामीले भनेर भन्ने खालको प्रशिक्षण हो त्यो होइन। प्रशिक्षण त कुन खालको त्यो त खुल्लै आम हुनुपर्ने होइन, पत्रकारहरू बोलाएर खुलेआम हुनु पऱ्यो नि, किनभने देश र जनताको पक्षमा हो भने त्यसलाई लुकाउनु पर्ने कुनै कारण छैन। त्यस कारण यसमा चाहिँ ठुलो शङ्का छ क्या।
अब रवि लामिछानेले भन्नुभएको छ क्या हिजो भाषणमा, तपाईँहरूले चाहिँ पहिला को कता अभियन्ताबाट आयो को कताबाट आयो त्यो आफ्नो ठाउँमा छ, अब अभियन्ता जस्तो भएर बोल्नुभयो भने तपाईँलाई ठिक हुनेवाला छैन, तपाईँहरू बाहिर जान सक्नुहुन्छ भनेर भन्नुभएको छ कि। अब सामाजिक मुद्दा उठाउन नपाउने भयो सांसदले त्यसो भए जो अभियन्ताहरू थिए तिनीहरूले।
रविजीको त्यो ठिकै हो कुरा, किनभने उहाँ चाहिँ अब 3-4 वर्ष त भयो नि त उहाँको पार्टी स्थापना भएको, पार्टी सभापति भएको, जेल नेल भएको, अब सबै कुरा पत्रकारै भए पनि उहाँले उहाँकै पार्टी हो, राजसभा भनेको रवि हो, कोही होइन होइन। त्यहाँ गएर अहिले बालेनले एउटा आफ्नो क्रेजबाट पार्टीलाई उठाए, त्यो अर्को कुरा भयो। तर त्यो पार्टी रविकै हो, रवि अलिकति परिपक्व पनि भइसके, त्यस कारण त्यो कुरा सही नै हो। अनुशासनभन्दा बाहिरै गएर जे पाए त्यो जताततै गएर चाहिँ निर्देशन गर्ने, त्यो चाहिँ आशिका तामाङले जस्तो जे पाए त्यो बोल्ने होइन, त्यो खालको त अब सांसदको मर्यादा हुन्छ नि। जनताको आवाज एकदमै सिस्टमेटिकली उठाउनुपर्छ, मर्यादापूर्वक उठाउनुपर्छ संसदमा होइन। अब भोलि संसदमा गएर यस्तै बोल्ने हो भने त त्यो हाम्रो संसदको चाहिँ गरिमा मर्यादा कहाँ रहन्छ भन्नु त, कति अपमान होला हाम्रो देशको। त्यस कारणले त्यो प्रशिक्षण दिन आवश्यक छ, तर तिनीहरूको क्षमता छैन क्या। त्यो तयारी गरेर मजाले लेख दिएर मात्रै यिनीहरूले बोल्न सक्ने हो। यो कोही राजनीतिक मान्छे छैन तपाईँको, डक्टर इन्जिनियर पढाइ लेखा भयो भने राजनीतिको चाहिँ जिरो हो यिनीहरू। देश कसरी चलाउने, नीति कसरी बनाउने केही थाहा छैन बिचराहरूलाई। त्यस कारणले यो प्रशिक्षण 2 दिनले पनि पुग्दैन, अलिकति विज्ञहरू लगेर लामो समय प्रशिक्षण, एक हप्ता जति प्रशिक्षण दिने। त्यसमा अब पढे नलेखा मान्छेहरू पनि होलान्, खगेन्द्र सुनार जस्ता मान्छेहरू आएको छ, एउटा अति जातिवादी चाहिँ एउटा आन्दोलनबाट आएको, आशिका तामाङ जस्तो अराजक मान्छेहरू छन् त्यहाँ होइन। अब सबै म चाहिँ के देख्छु भने टेक्नोक्र्याटहरू क्या, त्यो टेक्नोक्र्याटहरूको चाहिँ एउटा संसद बन्दैछ अब योचोटि होइन। नेपाल हुन त ब्युरोक्र्याटले चलाएको देश हो, अब संसदमा र सरकारमा टेक्नोक्र्याटहरूको अब हालिमुहाली हुनेवाला छ।
कस्तो देख्नुहुन्छ अबको स्थिति कस्तो होला जस्तो लाग्छ? यो के अनुमान गरिराख्नु भएको छ, कस्तो फिलिङ, मतलब कस्तो चाहिँ अनुमान हुन्छ नि यस्तो हुनसक्छ संसद नेपाली भनेर चाहिँ?
मैले चाहिँ यिनीहरूबाट धेरै आशा केही गरेको छैन। यिनीहरूले शक्ति केन्द्रले जे लाउँछ त्यही गर्ने हो। अलिकति विकास निर्माणको क्षेत्रमा चाहिँ मैले आशा लिएको छु, सुशासनको क्षेत्रमा आशा लिएको छु होइन। भ्रष्टाचारीहरूलाई कारबाही होस्, नीतिगत भ्रष्टाचार, आर्थिक भ्रष्टाचार, अन्य विभिन्न किसिमको अपराधहरूमा चाहिँ पहिलेका दलहरूले जसलाई बचाएका छन् नि, ती प्रमाण पुगेका जतिलाई, कानुनी रूपमा प्रमाण पुगेका जतिलाई कसैलाई नछोडियोस्, त्योसम्म गर्न सक्ला कि भन्ने मेरो आश छ।
आश छ।
तर राष्ट्रियताको मामलामा धेरै हामी चाहिँ ठुलो चाहिँ अप्ठ्यारोमा जान्छौँ भन्ने मलाई त्रास छ होइन। त्यस कारणले मैले रवि र बालेनलाई, रवि र बालेनको सरकार अब कसरी चल्छ, 6 महिनाभित्रमा, 6 महिनादेखि 1 वर्षमा यो पार्टी टुक्रिन्छ भन्ने मेरो चाहिँ आकलन हो होइन। अब रविको मुद्दा टुङ्गिएको छैन, हेर्नुहोस् है, एकदम यो राष्ट्रिय राजनीतिको केन्द्र राजसभा बन्यो होइन। एकमाना सरकार बनाउँछ उसले, 2/3 नजिक भनेको एकमाना सरकार बनाउँछ, शक्तिशाली सरकार हुन्छ। तर रविको मुद्दा जिउका तिउ राखेर बालेन प्रधानमन्त्री कति दिन बन्ने, राजसभा कति दिन शक्तिशाली हुन्छ, पार्टी सभापतिलाई मुद्दामा अल्झाएर त्यो पार्टी कति शक्तिशाली हुन्छ, कति सशक्त हुन्छ, राजनीति कसरी जान्छ, जाँदैन होइन। अब रविको केसलाई चाहिँ एउटा घाँटी समाउने त्यो गलपासो बनाएर बालेनले सरकार चलाइरहन्छु भन्ने सोचे त्यो गलत हो, किनभने पार्टी नै छिन्नभिन्न हुनेवाला छ होइन। रविको एउटा पार्टी हो, त्यो सम्भव छैन, त्यो हुँदैन।
रविलाई चाहिँ तर्साएर सरकार चलाइरहने
रविलाई क्लिन चिट दिनैपर्छ। अब सर्वोच्चले क्लिन चिट दिएन भने नेपालको राजनीति ध्वंस हुन्छ अब हेर्नुहोस्, किनभने उसलाई चाहिँ त्यो मुद्दाको डर देखाएर उसलाई चाहिँ त्रासमा राखेर शासन गर्ने कुराले त्यसले त्यो के हुन्छ, निरङ्कुशता जन्माउँछ, त्यो शक्ति सन्तुलन हुँदैन
त्यो सम्भव छ, त्यो त्यस्तो हुनसक्छ भन्ने अनुमान गर्नुभएको छ त?
हो। किनभने अब 3 देखि 6 महिनामा, मैले भन्दैछु 3 देखि 6 महिनामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको यहाँ ठुलो तपाईँको दबदबा कायम हुन्छ। सायद नेपालमा त्यो नहोस्, तर मैले के देखाएको छु भने डरलाग्दो सिनारियो चाहिँ नेपालमा मिसाइलसम्म गिर्न सक्ने सम्भावना बलियो छ। एसपिपी भनेर नआए पनि अन्य के के पिपी भनेर आउने सम्भावना छ अमेरिकी सेना, होइन। नेपालीले नै अब अमेरिकी सेनामा जोइन गर्नेवाला छ, मैले त्यो देख्दैछु, होइन। नेपाली युवाहरू नै 5 लाख तलब महिना दिन्छु भने चाहिँ अमेरिकी सेनामा भर्ना भइहाल्छ भटाभट। तिनै सेना नेपालमा आउँछन् अमेरिकी सेनाको रूपमा। अब त्यसलाई चाइनाले कसरी हेर्छ, इन्डियाले कसरी हेर्छ, त्यसमा भर पर्छ। तर एकदमै ठुलो चाहिँ दुर्घटनातिर देश जान्छ राष्ट्रियताको मामलामा। अब हामी कहाँ चाहिँ हाम्रो टाउकोमा मिसाइल बर्सिने सम्भावना 3 देखि 6 महिनामा मैले देखेको छु, होइन।
बालेन सरकारले चाहिँ के गर्छन् त त्यसो भए चाहिँ? अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा चासोको विषय बनेको छ क्या। बालेनले चाहिँ जस्तै ग्रेटर नेपालको नक्सा मेयर हुँदाखेरि आफ्नो पछाडि राखे, त्यो नक्साको विषयमा अहिले भारतमा पनि चर्चा छ भन्ने छ होइन।
हो हो हो।
एउटा भारत विरोधी मान्छे नेपालमा प्रधानमन्त्री बन्दैछन् भन्ने पनि चर्चा छ। अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ परराष्ट्र नीतिको हिसाबले ब्यालेन्स गर्न सक्लान् कि नसक्लान् बालेनले, के लाग्छ तपाईँलाई?
बालेनको विषयमा उसको पारिवारिक ब्याकग्राउन्ड थोरै हेर्नुपर्छ हामीले। बालेनको बुवा चाहिँ डाक्टर रामनारायण शाह चाहिँ आयुर्वेदको डाक्टर हुनुहुन्थ्यो। उहाँ चाहिँ राजा वीरेन्द्रको डाक्टर हो, होइन।
वीरेन्द्रको डाक्टर भन्नाले वैद्यखानामा काम गर्ने डाक्टर।
होइन, राजा वीरेन्द्रकै आयुर्वेदको डाक्टर हो। वैद्य खाना चाहिँ उहाँले त्यहाँ स्थापना गर्नुभयो, हेर्नुभयो के के विवाद पनि छ, होइन। अब उहाँ यो पतञ्जलीतिर पनि उहाँहरूको लगानी छ। एकदमै ठुलो जमिनदार, तराईको चाहिँ ठुलो जमिनदार उहाँहरू हो। हुन चाहिँ उहाँहरू तेली शाह रहेछ, होइन। अब एक हिसाबले दलितको हिसाबले, दलित हामी जसलाई दलित भन्छौँ नि, त्यो लेभलको उहाँहरूको एउटा कम्युनिटीको हिसाबले त्यो लेभलबाट आउनुभएको हो। अब बालेनको ग्रुमिङ कसरी भयो भन्ने कुराहरू हामीले अलिक पछाडि फर्केर जानुपर्छ। बालेनजी चाहिँ अमेरिकन युथ काउन्सिलको मेम्बर हुनुहुँदो रहेछ। जति लगभग 90,000 अमेरिकन युथ काउन्सिलको मेम्बरहरू बनाइएको रहेछ, होइन, काठमाडौँमा। अनि त्यसैको बलमा उहाँले महानगरमा चुनाव जितेर आउनुभयो। अब उहाँ चाहिँ ग्रुमिङ गरेको एउटा शक्ति केन्द्रले ग्रुमिङ गरेको एउटा युवा हो। अब त्यसको जुन चाहिँ योजना छ त्यसलाई पास नगरी रहन चाहिँ उहाँले सक्नुहुन्न, होइन। बालेनले अहिलेसम्मको उहाँको शक्ति भनेको कोही होइन के, त्यो शक्ति केन्द्र नै हो। उहाँले सिंहदरबार जलाउँछु, यो सरकारलाई लगेर टुकुचामा गाड्छु भन्ने जस्तो अभिव्यक्ति कसले दिन सक्छ भन्नु त? एउटा सामान्य मान्छेले दिन सक्छ? सक्दैन नि। कम्युनिस्टहरूको सरकार त्यत्रो चाहिँ ठुलो दुई तिहाईको सरकार थियो ओली र देउबाको, होइन, प्रचण्डको, कसरी सक्यो त्यो भन्नु त? त्यो आँट कहाँबाट आयो उसलाई? त्यो पनि महानगरको एउटा मेयर त हो, होइन। स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेको एकअर्काको चाहिँ भिन्न रूप होइन नि, एउटै सरकारको विभिन्न रूप हो नि, विभिन्न चाहिँ लेभलहरू हो नि। त्यसलाई पनि उहाँले भुलेर आफ्नो मर्यादाभन्दा बाहिर गएर त्यसरी च्यालेन्ज गर्नुभयो भनेपछि उहाँले हिजो नै देखाउनु भएको छ कि त्यो अराजकता, त्यो शक्तिको उन्माद उहाँले देखाउनु भएको छ। त्यस कारणले मलाई त के लाग्छ भन्दाखेरि उहाँले एक प्रकारले निरङ्कुशता पनि लाद्नुहुन्छ कि जस्तो लाग्छ कि यो अब प्रजातान्त्रिक निरङ्कुशता भन्छ नि, प्रजातान्त्रिक निरङ्कुशता अहिले तपाईँले रसियामा देख्नुहुन्छ, चाइनामा पनि प्रजातान्त्रिक निरङ्कुशता जस्तो, किनभने चुनाव मार्फतै आउँछन् उनीहरू, होइन। अब बालेनले पनि प्रजातान्त्रिक निरङ्कुशता कुनै शक्ति केन्द्रको आडमा 10 वर्ष 5 वर्ष शासन गर्ने पो हो कि भन्ने डर त्रास देखिन्छ। हेर्नुहोस्,
परराष्ट्रको हिसाबले ब्यालेन्स कसरी गर्नुहुन्छ? जस्तो अब अमेरिकालाई मात्रै रिझाएर हुने बेला त नेपालमा सम्भव छैन।
परराष्ट्रमा उहाँलाई हो, त्यही भएर उहाँ चाहिँ अलिक एकपक्षीय हुने कि भन्ने त्रास छ।
चाइना, अमेरिका, भारत
किनभने उहाँले चाइनिजहरूले नयाँ वर्ष मनाउनुको लागि ठमेलमा ठाउँ मागेका थिए, होइन, गत साल उहाँले दिनु भएन, अनि रिङ रोडभन्दा बाहिर मनाऊ, रिङ रोडमा मनाऊ भनेर भन्थे। अनि चाइनामा चाहिँ त्यो एउटा मेयरहरूको सम्मेलनमा पनि उहाँलाई महानगरको प्रमुखको हिसाबले बोलाएको थियो चाइनाले। सुरुमा जाने भन्नुभयो, पछि फेरि अब के के निर्देशन भयो उहाँलाई, कसले के भने जानु भएन, होइन। त्यसैले उहाँ जहिले पनि हाम्रो चीन विरोधी जस्तो, चीन त हाम्रो छिमेकी हो नि, इन्डिया हाम्रो छिमेकी हो, जस्तै अब ग्रेटर नेपालको नक्सा उहाँले राख्नु भएकोमा त म त्यसलाई सम्मानै गर्छु, किनभने इन्डियाले पनि नेपाललाई समेटेर ग्रेटर नेपाल के अरे अखण्ड भारतको नक्सा नयाँ संसद भवनमा राखेको थियो, त्यसको काउन्टरमा उहाँले राख्नुभयो, राम्रो गर्नुभयो। एउटा चाहिँ के एउटा फिल्म पनि होइन, उहाँले इन्डियन फिल्म पनि सीताको चाहिँ उतैको छोरी भनेर बनाएकोमा चाहिँ त्यसलाई आपत्ति जनाएर उहाँले इन्डियन मुभी नै काठमाडौँमा रोक्नुभयो, त्यो पनि सम्मानजनक छ, किनभने राष्ट्रियताको मामलामा त्यो उठाउनु जरुरी छ। तर उहाँले जब एकपक्षीय भने कि हो कि भन्ने सम्भावना चाहिँ बलियो छ, किनभने चीन विरोधी उहाँ शक्ति हो कि व्यक्ति हो कि भन्ने जस्तो मलाई लागिरहेछ कि उहाँको क्रियाकलापहरूले। त्यस कारणले उहाँले यो सन्तुलन कसरी गर्ला, इन्डियासँग चाहिँ धेरै नगर्ला, तर चिनसँगको हिसाबमा चाहिँ उहाँले त्यति यो शक्ति सन्तुलन कायम गर्नु सक्ला जस्तो मलाई लागेको छैन। र बालेनले प्रधानमन्त्री हुनलाई गाह्रो पनि छ उहाँलाई, पहिलो कुरो बालेन प्रधानमन्त्री हुन गाह्रो छ, तर अब जबरजस्त हुने भयो, प्रधानमन्त्री त हुने नै भयो,
राष्ट्रसभाले बनाउने भनेपछि त जोसुकै अन्तर्राष्ट्रिय शक्ति लाग्यो भने हुने भयो।
हुने नै भयो। अब तर बालेनले 3 महिनामा आफूलाई कसरी पर्फर्मेन्स गर्छ, उसको हिजोको सन्कीपन देख्दाखेरि चाहिँ ऊ एकल काँटे अलिकति सनकको भरमा चाहिँ निर्णय गर्ने हो कि भन्ने डर छ मलाई। त्यस कारणले धेरै आशा नगरौँ, तर अब आशा गर्नुको विकल्प पनि छैन।
अब नेपालमा चाहिँ जङ्गबहादुर जस्तो मान्छे चाहिएको छ विकास गर्न। अब नेताहरू चाहिँ पुरै भ्रष्ट भए होइन, व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको अवस्था पनि छ, जताततै अराजकता छ।
हो।
यसको अन्त्यको लागि एकजना जङ्गबहादुर आवश्यक छ, त्यो भनेको बालेन हो। बालेनले चाहिँ यो सबै कुराहरू समाधान गर्छन् भन्ने एकतर्फबाट अर्को पाटोबाट यसरी पनि हेर्न सकिन्छ नि, होइन?
जङ्गबहादुर पनि सन्की थिए, तर जङ्गबहादुरको व्यक्तित्व हामीले इतिहासमा पढ्दाखेरि जङ्गबहादुर अत्यन्त धूर्त, अत्यन्त चलाक, अत्यन्त साहसी र हरेक किसिमको शक्ति सन्तुलन बुझ्न सक्ने, शक्ति केन्द्रलाई बुझ्न सक्ने, होइन? ब्रिटिसहरूलाई बुझे उसले, राजालाई बुझे, महारानीलाई बुझे, युवराजलाई बुझे, होइन, दरबारको चाहिँ भाइ बहादुर सबलाई बुझे।
सबलाई पढ्ने
यति चलाक थिए नि तिनी, होइन? तिनले चाहिँ धेरै ठुलो पौरख गरेका हुन्। भलै उनले चाहिँ त्यो एउटा सत्ता आफ्नो हातमा लिए, पुरै निरङ्कुशता, पारिवारिक जानिया शासन चलाए, त्यो अर्को कुरा हो। तर जङ्गबहादुरको लेभलको प्रधानमन्त्री त अहिलेसम्म नेपालमा जन्मेकै छैन। भलै उनी चाहिँ क्रूर होला, तानाशाह भए, त्यो अर्को कुरा हो, तर नेपाललाई चाहिँ उनले उसको कार्यकालमा चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबले नै नेपाललाई चिनाए क्या, होइन? बेलायतको महारानी कहाँ बेलायतमा पुगेर उनले चाहिँ एउटा स्वतन्त्र देशको प्रधानमन्त्रीको हिसाबले जुन लिनुपर्ने सलामी थियो, 21 तोपको सलामी, त्यो लिएर फर्किए। महारानी जबसम्म लिन आउँदैन म तबसम्म यो चाहिँ म पानी जहाजबाट ओर्लिन भनेर उसले अड्डी लिएर बसे। लास्टमा महारानी लिन आउनु पऱ्यो उसलाई, होइन? सामान्य मान्छे लिन आउँदाखेरि पनि त्यो खालको कुरा गरे, म स्वतन्त्र देशको चाहिँ प्रधानमन्त्री हुँ, त्यस कारणले मलाई चाहिँ त्यो खालको चाहिँ सम्मान हुनुपर्छ भनेर उसले लिए। त्यो खालको क्षमताको हो, तर त्यो क्षमताको बालेन होइन, सन्की चाहिँ हो। उसको पारिवारिक ब्याकग्राउन्ड जुन जङ्गबहादुरको थियो नि, उसको मामा नै त्यहाँनिर अब मातबर सिंह थापा त्यस्ता थिए, होइन? त्यो लेभलको होइन जङ्ग। यो बालेनको पारिवारिक ब्याकग्राउन्ड पनि राजनीतिक होइन।
होइन। दरबारसँग त कुनै न कुनै हिसाबले जस्तो जोडेको अवस्था थियो नि त बालेनको पनि
बालेनको पारिवारिक हिसाबमा राजनीतिज्ञ होइन, डाक्टर हो, होइन? यिनको फेरि राजनीतिक पृष्ठभूमि पनि छैन, यिनी ऱ्यापर हुन्, इन्जिनियर हुन्, यिनले पोलिटिकल साइन्स पढाएको पनि छैन। पढेको हिसाबले भए पनि एउटा कुरा हुन्थ्यो, पढेको पनि छैन, गरेको पनि छैन। त्यो महानगरमा 2.5 वर्ष चाहिँ एउटा चाहिँ चलाए उनले, त्यसलाई पनि बिचैमा छोडेर अहिले प्रधानमन्त्री बन्न आए। यसलाई सकारात्मक रूपमा पनि लिन सकिन्छ। अब यिनको मलाई 50-50 50-50
50-50 छ। जस्तो छ यही बिचमा तपाईँको अन्तर्राष्ट्रिय प्रसङ्ग चलिरहँदाखेरि मोरङको एउटा कलेजमा मनमोहन टेक्नोलोजी सायद इन्स्टिट्युट केमा चाहिँ तपाईँको चाहिँ सी जिनपिङका बुकहरू जलाइएको भन्ने खबर पनि आएको छ। चाइनाको सरकारले चाहिँ नेपाल सरकारसँग स्पष्टीकरण पनि मागेको छ यो विषयमा।
हो, दूतावास मार्फत अहिले परराष्ट्र मन्त्रालयमा त्यो कुरा पुग्यो भन्ने मैले पनि सुने।
कसरी लिनुभएको छ यो विषयलाई? दूतावासमा
अब यो त्यही त मैले अघि भने नि, यो सबै श्रृङ्खलाबद्ध घटनाक्रमहरूलाई हामीले हेर्नुपर्छ। चीन विरोधी हरकतहरू, क्रियाकलापहरू अहिले नेपालमा प्रशस्त भएको छ। जेनजी आन्दोलनमा टिओबी भन्ने बाइकर्सहरू जसरी आए, उत्तेजित बनाएर त्यहाँ गोली चल्ने अवस्था भयो, होइन? अब टिबेट टुक्र्याउने मुभमेन्टमा लागेको छ शक्ति केन्द्रहरू, खास गरी अमेरिका पश्चिमाहरू लागेको छ, इन्डियाले त्यसमा साथ दिएको छ भन्ने कुरा हामीले प्रष्ट बुझ्छौँ। त्यो टिओबीको प्रदर्शनबाट पनि बुझिन्छ। त्यस पछाडि अस्ति भर्खर पनि यो रिङ रोडमा चाहिँ टिओबीवालाहरूले ठुलै बाइक र्याली गरे, खुलेआम गरे। पहिला पहिला त्यो गर्दैन थियो, त्यो गर्न दिँदैन थियो नेपाल सरकारले, किनभने हामी जहिले पनि एक चीन नीतिको पक्षमा छौँ।
पक्षमा
अनि त्यस कारणले अब यो पछिल्लोचोटि सबै क्रियाकलापहरू हेर्दाखेरि पछि यो दलाई लामाको एउटा उत्तराधिकारी भन्ने पनि एउटा
नेपालबाट प्रस्तावना गर्ने भन्ने छ,
रिम्पोछे एयरपोर्टमा आए। एयरपोर्टमा चाहिँ सरकारले नै सुरक्षा दिएर उनलाई ल्याए, होइन? यो सबै हिसाबले औपचारिकता दिएको देखिन्छ। र दलाई लामाले सुशीला सरकारलाई बधाई दियो। इतिहासमा पहिलोचोटि नेपालको कोही प्रधानमन्त्री हुँदाखेरि दलाई लामाले एउटा बधाई दिएको पहिलोचोटि हो। यो के हो त? यो सबै क्रियाकलापहरूले चीन विरोधी गतिविधिहरू यहाँ तीव्र रूपमा अगाडि बढेको छ। र चीनले कसरी थामेर बसेको छ यसलाई हेर्नुहोस् है। अब आयो होइन, संयमता छ।
संयम भएर बसिरहेको छ, बोलेको छैन।
उसले अस्ति एउटा चाहिँ के हाइफुकी के भन्ने एउटा नामबाट आएको थियो, एउटा कडा वक्तव्य आएको थियो, नेपाललाई चाहिँ तिमीहरू चाहिँ के चाहिँ सच्चिनु पर्यो, होइन भने इतिहासले निर्दिष्ट गरेको चाहिँ परिणाम भोग्न तयार हौ भनेर आयो होइन, एउटा भिडियो आएको थियो बाहिर। चिनले चाहिँ त्यो गतिविधि, नेपालको गतिविधि जुन भइरहेछ चिन विरोधी, त्यसमा चाहिँ उसले ठुलो एउटा चाहिँ चेतावनी दिएको थियो। अहिले जसरी यो सी जिनपिङको किताब जलाइयो, यो एकदमै नियोजित हो। हेर्नुहोस्, चीन विरोधी गतिविधि प्रष्ट रूपमा हामी देख्न सक्छौँ। त्यस कारणले यो मनमोहन कलेजको लाइब्रेरीमा जुन जलेको सी जिनपिङको किताब छ, अब यसले सिधै सी जिनपिङलाई चेक गरिरहेछ क्या, चेक गरिरहेछ उसले। अब यहाँ हान्नुपर्छ भने यो सबै नियोजित हो क्या। सी जिनपिङको किताब किन जलायो त भन्नु त, माओको जलाउनु पर्थ्यो होला, सी जिनपिङै किन जलायो भन्नुहोस् न। किताब त धेरैको छ नि त्यहाँ होइन, सबभन्दा बढी त माओकै होला। सी जिनपिङको किन? सी जिनपिङ त अहिले त्यहाँ राष्ट्रपति हुनुहुन्छ, संसारको शक्ति राष्ट्रहरूको शक्तिशाली व्यक्तिमध्येमा उहाँ पर्नुहुन्छ होइन। अब पुटिन, ट्रम्प र सी जिनपिङको अहिले एउटै लेभल हो शक्तिको हिसाबले होइन। सी जिनपिङको किन किताब जलायो भनेर चेक गरिरहेको चिनले, अब यस पछाडि के स्टेप चाल्ला यो एकचोटि हेरौँ न त भनेर यो चेक गरेको, यो चेक गरेको हेर्नुहोस् है, चेक गरिरहेको छ उनीहरूले।
चेक गरेको हो त्यसो भए चाइनालाई कस्तो कोसिस छ
यो सबै स्टेप बाई स्टेप चेक, यसले कस्तो खालको प्रतिक्रिया जनाउँछ भनेर चेक गरिरहेको छ। त्यो चेक गर्दै गर्दै यिनीहरू आइरहेको छ क्या स्टेप बाई स्टेप। यो सबै हामीले हेर्नुपर्छ, यो रणनीतिक हिसाबले हामीले हेर्नुपर्छ, राजनीतिक हिसाबले मात्र हेरेर पुग्दैन।
पुग्दैन।
अब त्यस कारणले मैले चाहिँ अन्तिममा के भन्छु भने यो अन्तिम चान्स हो नेपालको राजनीतिमा, गणतन्त्रको अन्तिम सरकार हो बालेनको सरकार। एउटा महत्त्वपूर्ण कुरो म तपाईँलाई अन्तिममा भन्छु, यसलाई चाहिँ राख्नु होला। बालेनको सरकार अन्तिम सरकार हो गणतन्त्रको। गणतन्त्र समाप्ति भइसकेको छ, संविधान पनि अस्ति जिन्जीमै समाप्त भइसकेको हो। सबै अवयवहरू, सर्वोच्च, संसद भवन, राष्ट्रपति भवन, सिंहदरबार सबै समाप्त भएको हो होइन, सबै कुरो समाप्त भएको। त्यहाँ सेना पनि कोल्याप्स भएको, सेनाले रक्षा गर्न चाहिँ सेना नभएको अवस्था हो भने शून्यता हुने होइन, सुरक्षा निकाय सबै समाप्त भएको हो। त्यसको जगबाट उठेर यो अहिलेको सरकारले मौका पाएको छ नि, अहिलेको राजसपाले, यो अन्तिम शक्ति, अन्तिम पार्टी र अन्तिम सरकार हो बालेनको। यस पछाडि जाने हामी कहाँ त अब आशा भरोसा जनतालाई अब कहीँ छैन, युवाले पनि गरेन भन्ने हुन्छ होइन, नयाँ पार्टीले पनि गरेन भन्नुहुन्छ। त्यस पछाडि हामी जाने राज संस्था पुनर्स्थापना सहित गणतन्त्रको अन्त्य, धर्मनिरपेक्षताको अन्त्य र सङ्घीयताको अन्त्यसहित हामी नयाँ बाटोमा जानुपर्छ। त्यसले मात्रै देशलाई स्थायित्व, राष्ट्रियताको रक्षा र हामी यो विश्वको मानचित्रमा नेपाल भन्ने देश फेरि पनि निरन्तर रहने दिशातिर हामी जाने हो भने त्यो दिशातिर हामी फर्किनु बाध्य छौँ। त्यो चाँडै आउँछ, 6 महिनामा हामी यसलाई देख्नेछौँ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै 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 धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।